ललितपुरमा बोरामा प्याक गरेको अवस्थामा शव भेटिएको घटना अनुसन्धानका क्रममा अर्का एक व्यक्तिको पनि हत्या भएको खुलेको छ। हत्या हुनेमा भोजपुरका 21 वर्षीय पारुहाङ राई रहेका छन्। उनको शव आज भक्तपुर र ललितपुरको सिमानामा पर्ने सूर्य विनायक साथको जंगलमा भेटिएको छ। यसअघि पुस 2 गते ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित सेराफाटमा रहेको एक इनारमा सिन्धुलीको गोलन्जोर गाउँपालिका 3 घर भएका केशवराज हायुको शव बोरामा प्याक गरेको अवस्थामा भेटिएको थियो। यो घटनाको अनुसन्धानको क्रममा प्रहरीले सुरुमा देवराज ढुङ्गेललाई पक्राउ गरेको थियो। उनीसँग सोधपुछको क्रममा जयराज अधिकारीको नाम लिएपछि प्रहरीले आज बिहान सिन्धुलीबाट जयराजलाई पनि पक्राउ गरेको छ। जयराजले पारुहाङको पनि हत्या गरेको बताएपछि उनले भनेकै ठाउँबाट प्रहरीले पारुङको शव फेला पारेको छ। देवराज ढुङ्गेल र जयराज अधिकारीका अनुसार उनीहरूले गत मंसिर 24 गते हायुको हत्या गरेका थिए। त्यसको भोलिपल्ट अर्थात् मंसिर 25 गते पारुहाङको पनि हत्या गरेका थिए। यस सम्बन्धमा थप अनुसन्धान भने भइरहेको छ।